जेठोले फोन गरेर खुब रिसायो। के हो आमा, त्यति राम्रो फोटो राखेर ट्याग गरेको, thank you पनि छैन। त्यही माइलोले त हो नि मलाई अमेरिका लगेको तेल बिसामा। नाति नातिना हुर्केपछि आमा तपाईँ त गाउँको पिरले सुक्नु भएछ भनेर पठाइदियो। जाने बेलामा आमाको चिनो भनेर सिक्री तिलहरी लिएर जान्छन्। सानोमा छोराछोरी बोलेन भने नरमाइलो लाग्थ्यो, अहिले म बोले भने उनीहरूलाई नरमाइलो लाग्छ। पहिला सुविधा थिएन, खुसी थियो, अहिले सुविधा छ, खुसी छैन। खै के के तन्त्र फालेर के के तन्त्र ल्याएकै हो, तन्त्र फेरियो, हाम्रो अवस्था फेरिएन। हामी त एक दिन मरेर जान्छौँ, हाम्रो मुख हेर्नै पर्छ भन्ने छैन। तर सबै मिलेर नेपाल आमाको मुख हेरुन् भन्ने हो। लौ सबैजनालाई आमाको फोटो फेसबुकमा राख्ने दिनको शुभकामना छ है। पहिले पहिले पो छोरछोरीको फुर्सद हुन्थ्यो र मुख हेर्न आउँथे, अहिले त साह्रै बिजी छन् बिचरा। दुई दुईटा कुकुर पालुवा छन्, कुकुरलाई हगाउन पर्यो, मुताउन पर्यो, मुही खान पर्यो, आमाको मुख हेर्न कहाँ भ्याउनु। छोरछोरीलाई आमाको मुख हेर्न आउँदैन, बुढाबुढीलाई फेसबुक हेर्न आउँदैन। जेठोले फोन गरेर खुब रिसायो। के हो आमा, त्यति राम्रो फोटो राखेर ट्याग गरेको, thank you पनि छैन। हामीले छोराछोरीको लागि त्याग गर्यौँ, छोराछोरीले हाम्रो लागि फेसबुकका ट्याग गरे। त्याग त्याग उस्तै त होला। माइलो चाइले फेरि आज बिहानै अनलाइनबाट 1 किलो लड्डु जिलेबी पठाइदियो। बिचरा साह्रै व्यस्त छ, आमालाई सुगर छ भन्ने पनि बिर्सेछ। त्यही माइलोले त हो नि मलाई अमेरिका लगेको तेल बिसामा। नाति नातिना हुर्केपछि आमा तपाईँ त गाउँको पिरले सुक्नु भएछ भनेर पठाइदियो। छोरी चाहिँ यहीँ नेपालमै छन्, जे होस् आमालाई भेट्न आएको आइगर्छन्। 1 किलो स्याउ बोकेर आउँछन्, जाने बेलामा आमाको चिनो भनेर सिक्री तिलहरी लिएर जान्छन्। अहिले आमाको गहना पनि सकियो, छोरीको फुर्सद पनि सकियो। छोरा छोरी बराबर त्यसै भनेका रहेनछन्। कान्छो छोराको त कुरै नगरौ, अंश बन्डा गर्दा बराबर गरो भनेर छुट्टेदेखि भेट्न आएन। गल्ती त मेरै हो, सानैदेखि कान्छो भन्दै त्यसलाई बढी दिन्थे, अंश बन्डामा पनि आश गरेछ। सानोमा छोराछोरी बोलेन भने नरमाइलो लाग्थ्यो, अहिले म बोले भने उनीहरूलाई नरमाइलो लाग्छ। नजानी नजानी बढी बोल्न हुन्न भनेर कराउँछन्, तर पनि म बोल्न छोड्दिनँ। त्यही कराउँदा भए पनि छोराछोरीको बोली सुन्न त पाउँछु। तर छोराछोरीले धेरै गरेका छन् मलाई। झुपडीमा भए पनि वासिङ मेसिन राखिदिएका छन्, घर बढार्न भ्याक्युम राखिदिएका छन्, खानेकुरा राख्न फ्रिज छ, त्यो टिभी जस्तो खानेकुरा तताउने पनि छ, सबै छ, तर चलाउने ढङ्ग छैन। पहिला सुविधा थिएन, खुसी थियो, अहिले सुविधा छ, खुसी छैन। अब छोराछोरी विदेश गए भनेर दोष पनि दिन्न म।
हाम्रो देशमा जागिर पाउने अवस्था छैन, जागिर पाए पैसो पाउने अवस्था छैन। खै के के तन्त्र फालेर के के तन्त्र ल्याएकै हो, तन्त्र फेरियो, हाम्रो अवस्था फेरिएन। हामी त एक दिन मरेर जान्छौँ, हाम्रो मुख हेर्नै पर्छ भन्ने छैन। तर सबै मिलेर नेपाल आमाको मुख हेरुन् भन्ने हो। बिचरी दुखी छिन्, सबै मिलेर खुसी बनाए हामी जस्ता बुढाबुढीलाई केही चाहिँदैन। अब बुढी मान्छे कति बोलौँ। आमा औँसीको सबैलाई शुभकामना।